यस्तो पनि कहीँ हुन्छ भने कोही तरिका हो यो? नचाहिने कुरो चाहिँ यस्तो पनि कहीँ हुन्छ?
लै
अनावश्यक चाहिँ
तपाईँ किन त्यसै पुरुक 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 गरेर तात्तिनु भएको के?
न के को बुरुको फेरि नचाहिने कुरो गर्नुहुन्छ। अनि यहाँ के अरे त्यो छोराले चाहिँ बिहाएर केटी भगाएर ल्यायो भन्दा के घर आएर राख्नु पर्ने भन्ने हुन्छ? नचाहिने कुरो गर्नुहुन्छ।
अब
छोरोको इलम छैन, काम छैन, काज छैन, केही रोजगार छैन, त्यसै भित्री हाल्नुहोस् घर। नचाहिने कुरो गर्नुहुन्छ चाहिँ।
यहाँ यता सुन्नुहोस्
के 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 सुन्ने भन्ने?
मास्टर काइलाजी, राम्रो शब्द बोलेको छु। यहाँ सुन्नुहोस्, तपाईँको छोराले केटी ल्यायो नि, केटी ल्याएपछि कहाँ गयो थाहा छ?
ल्यायो
कहाँ गयो त्यो पनि थाहा छैन।
छ,
एउटा केटाले छोराले केटी ल्याएर हिँडेपछि घरमा ल्याउनुहोस्, भित्राइदिनुहोस्, राम्रोसँग छरछिमेकीलाई बोलाउनुहोस्, भोजभतेर गरिदिनुहोस्, दुई चार छाकको एक दुई छाक दुई चार छाक हुन्छ नि मिलाएर खुवाइदिनुहोस्, अनि टक्क दुई थोप्ला ट्याक्क टिका लगाइदिनुहोस्।
त्यस्ता कुरा नगर्नुहोस् है।
21औं शताब्दीमा सजिलो छ, अनि विदेश पठाइदिनुहोस् बस।
बङ्गालीजी त्यस्ता कुरा नगर्नुहोस्। घर के छोराको हो त्यसै चाहिँ बिहे गर्नु भएको छ, काम छैन, कुनै काज छैन, इलम छैन, कुनै रोजगार छैन, पैसो कमाउनु छैन, कुनै इलम सिलम हुनु पऱ्यो नि पैसो कमाउनुलाई। त्यसै बिहे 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 भनेर हुन्छ?
अहिले यत्रो जमानामा सर्ट बिहा गरे, दुईवटा भुन्डाभुन्डी बनाए, विदेश गयो आनन्दै।
नचाहिने चाहिँ कुरा त्यसै विदेश नचाहिने कुरो गर्नुहुन्छ।
होइन, के को हल्ला? बङ्गाली बाजेले भनेको कुरा ठिकै त हो। छोराले केटी ल्याएपछि नस्वीकारेर हुन्छ? नविचारेर हुन्छ?
लहर लहर यसका बुद्धि, लहर यसका बुद्धि न अलिकति दिमाग छ कि छैन? आफूले बिहा गर्दा एक दुई साल कस्तो भएको थियो, त्यो चाहिँ कति दुःख भयो एक दुई साल नुनमा रोटी चोपेर क्वाप खाएको बिर्सिन् क्यारी।
तिम्रै छ।
त्यसै नचाहिने कुरो गर्छ। इलम हुनु पर्यो, केही रोजगार हुनु पर्यो, पैसो कमाउनु पर्यो, यताउति केही छैन, कामकाज चाहिँ पैसो चाहिँ कमाउनु छैन, अनि के आम्दानीले पाल्छ त्यसकै बुढी? त्यसैले आयो भन्दैमा भोलि बा पेटीकोट किनिदेऊ नि, पैसा ल्याउ त भन्यो भने के हार्ने हो?
मिलेर गरेर खाने नि, सके गरेर खान्छ, नसके विदेश पठाइदिउँला। सबका छोराछोरी विदेश गएछन्, अल्छेर पल्छेरका जान्छन् विदेश।
ए धेरै हल्ला नगर, सुन मास्टर काइला काइलिनी है, छोराले केटी ल्याएर भाग्यो, समस्या त्यही त हो। अर्को पटक वडा अध्यक्ष उठ्ने लक्ष्य भावनाले 5 वर्ष अगाडिबाटै मैले अहिले प्रोसेस चाले हो। त मलाई त केही छैन, म त छिमेकी हो। अब तपाईँहरूको राम्रो भएको मिलेको देखेको मलाई आनन्द हुन्छ।
नचाहिने नचाहिने कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्, यस्ता कुरा नगर्नुहोस्, तपाईँ कुरा नगर यस्ता यस्ती त्यसै नचाहिने कुरा।
यहाँ यता काइला काइला काइला, यहाँ सुन्ने धेरै हे हे गरेर राम्रो छैन जिन्दगीमा।
के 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 काइला काइला के काइला
ल्याउने दुई थोप्ला ट्याक्क ट्याक्क टिका लगाइदिने, 5-6 महिना बस्छन्, एउटा दुईवटा भुन्डाभुन्डी भइहाल्छन्, अनि विदेशतिर जाने, बाजे यहाँ बाजे बजै यहाँ नाति खेलाउने, छोरो विदेश गएर पैसा पठाउँछ। अहिलेको जमानामा मैले टेन्सन गरेर ए गरेर हुन्छ 21औं शताब्दी हो।
कुरा नगर्नुहोस्, कुरा कति कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्। घर भित्राइँदैन, पैसो इलम रोजगार कामकाज केही कमाइ काज नभए घर भित्राइँदैन भनेपछि एक भित्राइँदैन, दुई भित्राइँदैन, तिन भित्राइँदैन। चाहिन्छ भने छोरा भाइ लानुहोस् बरु तपाईँ, मलाई मतलब भएन, घर राखिन्न। अहिले यति बुझिराख्नु होला, विचार गर्नु होला।
ल तपाईँ धेरै नकुरा गर्नुहोस् के।
तिमी यस्तै जहिले पनि करा करा कच्चा कहिल्यै बुझ्नु छैन, जहिले पनि यस्तै हो, छोरालाई यस्तै मलाई यस्तै।
हेर हेर सुन, त्यही त तिमीलाई टेन्सन छ कान्छी, अब उसले यताउता गऱ्यो भने केही नमान्नु, फिरसिर केही नमान्नु।
हुन्छ बाजे,
जबसम्म गाउँमा पङ्गाली बाजे छ नि, कसैले एक छाक खान नपाएर, कसैले एक गिलास पानी खान नपाएर, कसैले केही हुनेवाला छैन। हेर त्यो भएर सबको समस्याको समाधान म गरिदिन्छु, सबैलाई रोजगार म दिलाइदिन्छु, किनकि अर्को पटक वडा अध्यक्ष पनि बन्नु छ होइन नानी।
हुन्छ बाजे,
हेर त्यही भएर अब तिमी पनि राम्रोसँग सम्झाउ, कुरा बुझ्यौ, सम्झाउ।
हुन्छ बाजे, म सक्ने जति त सम्झाउँछु, मैले सम्झाएको त कहिल्यै होइन बुझ्ने।
म त सम्झाउँछु। हेर अर्को पटक काइलो तिमीलाई छोरालाई विदेश पठाउनै पर्छ, पठाउनै पर्छ, छिटो छिटो भन्दै आउने बनाउँछु। हेर म त्यसमा मेरो इङ्ग्लिसमा क्यापासिटी, नेपालीमा के हो छ छ छ नानी।
हो बाजे, ल ल गराउनु ल, सक्दो प्रयास गर्नु ल।
ल है, ल नानी, ल ल फटाउँ अब, ल नानी, ल हुन्छ हुन्छ नानी, है है, ल 5 वर्षपछि ल ल नानी।
ल ल हुन्छ बाजे, ल त बाजे, हुन्छ ल ल हुन्छ बाजे।
ए निशा, ओ ए निशा, किन रोको? नरो, कहिले पनि होइन कि आज मात्रै हो, कुरा बुझेन तिमी। ओ नरो, ए नरौन भने कस्तो कुरा नबुझेको होला यो मान्छेले। ए नरौ त भनेको ल, कुरा बन्द गर, आँसु बन्द गर त, अनि कुरा गर्ने। घरमा बाले माने छैन, हाम्रो बिहा नगरिदिने रे, घरमा पस्न नदिने रे, अब के गर्ने?
अनि मलाई सम्झाउन त यसरी आइहालेँ म दुईजनाको संसारमा।
बाले मान्दैनन् क्या, बाले मान्दैनन् हेर, बाले हामीलाई घर पस्न नदिने रे। अब हामीले पनि अब अलि त्यस्तै अब अलि सोच्न नसके जस्तो भएर बाले घरमा हामीलाई पस्न नदिने रे। अब कुरा बुझ तिमी, अब रोएर केही फाइदा छैन, हो किन भन त, भन त।
त्यसरी भागेर आइहाल्यौँ दुईजनाको सल्लाहमा। अब छोरी मान्छेको इज्जत कहाँसम्म हुन्छ तिमीलाई थाहा छैन र? अब आइहालेँ, अब म फर्केर कहाँ जाने त?
सल्लाह त दुईजनाकै हो कि अरूसँग त सल्लाह थिएन होला, मैसँग हो सल्लाह, दुईजनाकै हो। बाले घरमा बिहा नगरिदिने रे, आमाको त कमालाई कमालाई मन थियो, बाले बिहा नगरिदिने रे। बाले मलाई उ दिएछन् आइडिया, विदेश विदेश मलाई विदेश पठाइदिने रे 2 वर्षको लागि। तिमी पनि 2 वर्ष ट्याक्क माइत।
तिमी विदेश जाने, म एक्लै गएर कसरी बस्ने त?
ए तिमीलाई विदेश लैजानु त कहाँ सकिन्छ र भनेको, सकिन्न भयो। तिमी त घरमै बस्ने हो, 2 वर्ष पढ्ने हो, घर बस्ने हो, अलिअलि काम जस्तो गर्ने हो। 2 वर्षपछि म विदेश अबबाट आएर पुरा ट्याक्क ल्याउँछु, त्यत्रो घर हाल्छु, ट्याक्क बस्ने हो त। सोच,
हाले हाल
2 वर्षको लागि हो क्या मेरो सानो, नरिसाउन भनेको।
2 वर्ष भन्छ, मलाई 2-4 दिन त बाँच्न कति गाह्रो भइसक्यो।
ए राम, कुरा बुझ न प्लिज, कस्तो कुरा बुझ न तिमी। म मामा घर जान्ला होइन नि त, म पनि त विदेश जान्ला हो, मलाई विदेशमा पनि त राम्रो होला भन्ने त छैन नि त। अर्काको देश हो, आफ्नो भने कोही हुँदैन। अब कस्तो काम हुने हो, के गर्ने हो, त्यो त मलाई पनि त टेन्सन छ नि। तिमी त घरमा बस्छौ, आमा बुवासँग बस्छौ, आफ्नो जन्म थलोमा बस्छौ, अर्काको देशमा जाने हो, कुरा बुझ न तिमी। समस्या त मलाई पनि छ, त्यही भएर कुरा बुझ तिमी, धेरै आँसु झार्ने होइन।
तिमी विदेश विदेश भन्छौ, मैले त्यसरी बामा सबैलाई छाडेर तिमीलाई नै आफ्नो मानेर आइहालेँ। अब म फिर्ता कसरी घर जानु? मलाई कसैले स्वीकार पनि गर्दैन।
ए सुन के पठाइ परे यो मान्छेको बुद्धि,
तिमीले मलाई यसरी छाडेर जान्छौ, तिमीले मलाई यसरी छाडेर जान्छौ, बाँच्नुको केही अर्थ छैन।
ए निशा कहाँ जाने हो कि?
घरमा छेउ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा रुँदैछौ कि हेरेर तस्बिरमा सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न गाउँ छ रे है 2-3 कट्ठामा। म त प्यारी फर्कन्छु फर्कन्न गाउँ छ रे है 2-3 कट्ठामा।
यो लाउरे जस्तो।
बाजे नमस्कार, सन्चै आराम हुनुहुन्छ बाजे?
नमस्ते। अँ ठिक छ, ठिक छ बाबु, ठिक छ, ठिक छ।
एकदम बाजे। आफूतिर सुनाउनुहोस् के छ कस्तो छ?
मेरो पनि खबर त ठिक छ बाबु। यो मैले नबुझेको कुरा के बाबु, यो पहिला पहिला गीत त यो नाम्सारे है पेन्सन पट्टामा भन्ने थियो होइन, यो अहिले गाउँ छ रे है यो 2-4 कट्ठामा।
हजुर 2-4 कट्ठामा
खास के हो बाबु, यो गीत बिगारिया त पुरै यस्तो पनि हो कहीँ के अरे के हो?
बाजे पनि। अब जमाना अब चाहिँ पहिलाको चाहिँ लाउरेहरूको पेन्सन पट्टा हुन्थ्यो हेर्नुहोस्, घरमा बुढीहरूलाई टेन्सन हुन्थेन, पेन्सन पट्टा चाहिँ बुढीको नाममा सारिन्थ्यो।
अँ हुन्थ्यो, हुन्थेन सट्ट छैन हो।
अहिले अब पेन्सन पट्टा छैन हेर्नुहोस्, अब टेन्सन त भइहाल्यो नि। अब घरमा भएको चाहिँ 2-4 कट्ठामा पनि अलिकति गाउँसँग फाल्टो बसी यसो चाहिँ मुखमा माटो हाल्न मिल्छ कि भन्ने चाहिँ एउटा आश के।
ठिक छ, ठिक छ बाबु। अनि ए बाबु नै राम्रो हो बाबु, लच्छि राम्रो।
हजुर भन्नुहोस्।
अनि बाबु यो तलदेखि माथिसम्म हेर्दाखेरि यो तिम्रो के यो जुन छ नि यो म अचम्म परेको छु आफै। के छ आजभोलि व्यापार, बिजनेस, कमाइ कजाइ, जब जागिर के कहाँ छ, कस्तो छ कार्यक्षेत्र कता हो?
कहाँ हुनु नि बाजे? काठमाडौँ।
काठमाडौँ।
काठमाडौँमा
काठमाडौँ पनि यस्तै गर्मी छ बाबु, यहाँ जस्तै हेर त पसिना चाहिँ यस्तै छ त्यहाँ नि।
कहाँ कस्तो कुरा, यस्तो गर्मी कहाँ काठमाडौँमा? आनन्द, कोठामा बस्ने पुरै एसी, चिसो एसी टक्क चल्छ, आरामसँग बस्ने हेर्नुहोस्।
आनन्द एसी, बाप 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 एसी। अँ अनि त्यसो भए बाबु अरू के के गरिन्छ त, के छ त बाबु अरू कामकाज त? बाहिर हेर्दा त बहुत राम्रो मानेको छु मैले।
मेरो काम त मलाई थाहा छैन आजसम्म।
नाइ क्या बुढाबुढी मान्छेलाई कहाँ थाहा हुन्छ, अब म त उतै यतै व्यस्त उतै व्यस्त, एउटा झगडा मिलायो अर्को अगाडि मिलाइदियो।
सुन्नुहोस् यता, मेरो काम भनेको मान्छेलाई उडाउने काम, माथिबाट उडाउने काम।
अँ उडाउने माथिबाट उडाउने। अनि बाबु
तपाईँ यहाँ हुनुहुन्छ भनेर म आएको छु हेर्नुहोस्। तपाईँको मलाई पूर्ण विश्वास छ।
हो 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 के
तपाईँले मलाई मान्छे बनाइदिनु पऱ्यो, 18 वर्षदेखि माथिको, 40 वर्षभन्दा तलको, विदेश जाने मान्छेहरू जो चाहन्छ त्यसलाई भन्नु र म उडाइदिन्छु।
त्यसो त बाबुको जिन्दगी त धेरै राम्रो देखियो त होइन? मान्छे पढाउनु भने त जिन्दगी त आधा त माथि नै हुन्छ होला त बाबुको।
अनि कुरै छोड्नुहोस्, मेरो जिन्दगीमा पनि त्यस्तै भइरहेको हेर्नुहोस्।
आधा जिन्दगी माथि आधा जिन्दगी तल हेर्नुहोस्।
बाप आधा माथि आधा तल।
आधा माथि आधा तल,
बाबा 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 यार बाबु जिन्दगी बहुत राम्रो छ। लास्ट चाहिँ एकैचोटि माथि तल बाबु।
लास्ट रात उहीँ माथि सबै तपाईँ पनि उहीँ हो।
नाइ ठिक छ। बाबु अर्को कुरा तिमीले भन्यौ नि जुन 8-10 जना मान्छे अरूले नसुन्ने नि यहाँ कहिले पनि गाउँले है, कसैले नभन्ने।
भइहाल्छ बाजे, भइहाल्छ एकदम।
8-10 जना मान्छे हुन्छन्, माथितिर जेठो, तलतिर साइला छोरो, तलतिर सेरे बले, वाक्कै धेरैजना बाबु, चिन्तै नगर। लगभग 7-8 जना मान्छे त कन्फर्म यो गाउँबाट विदेश जाने कन्फर्म छन् है।
ल तपाईँले यहाँबाट जसरी मिलाउनु पऱ्यो त्यही त नि।
बाबुलाई म कन्ट्याक्ट सब मिलाइदिन्छु। बाबुले काठमाडौँबाट उडाउनु पर्ने हो कि दिल्लीबाट उडाउनु पर्ने हो कि कहाँ के गर्नु पर्ने हो, तिनीहरूलाई 12-15 दिनभित्र झ्याप्प उडाएर यहाँ चाहिँ दुईजनाले के के गर्नुपर्ने हो सब गर्नुपर्छ है बाबु।
तपाईँलाई म जति हुन्छ तपाईँलाई म खुसी पार्ने काम मेरो भयो, मान्छे मिलाउने काम तपाईँको भयो हेर्नुहोस्।
नाइ म त यो त ट्याक्क काम के हेर बाबु, अर्को योजना मेरो अब वडा अध्यक्ष उठ्ने हो अर्को 5 वर्षपछि, त्यो भएर नि म त्यो कसरतमा लागेको छु। अब स्वरोजगार दिलाउनु पऱ्यो नि त, यताउता ट्याक्क टुक्का गराइदिनु पऱ्यो नि त बाबु, होइन र है।
हजुर हजुर
ल ल बाबु, अब तिमीलाई म मान्छे ट्याक्क बनाइदिन्छु, सबै सबै हुन्छ है, कहीँ यताउता दायाँ बायाँ हल्लाखोर केही गर्न पाइनेवाला छैन।
पाएन पाएन पाएन, त्यो त गर्ने कुरै भएन।
कुरो बुझ्यौ नि? बङ्गाली बाजे हो, चिनेको छौ? ल त्यसो भए बाबु अब के न फाटम बाबु, हेर म अर्को ठाउँ गएर कुरा गरिदिन्छु एक ठाउँ, म यो काममा म तल्लीन।
ल आजलाई फाटौँ, तपाईँलाई म जे गर्नुपर्ने त्यो गर्न तयार छु।
ल ल हुन्छ बाबु। हो
बेलुका बरु एकपल्ट बेलुका भेटौँला। कहाँ भन्नु न, तल साइलीको भट्टीमा भेट्ने बेलुका।
ए क्या बाबु भन्ने त्यस्तो यो त ठुलो मान्छेलाई कहीँ साली भोटे यसो भन्ने हो र बाबु?
राजनाथजी
बाजे सुटुको भन्ने हो, फोन गर्ने हो है। ल ल बाबु, ल ल ल बाबु, ल ल ल ल ल बाजे, ल ल ल ए हुन्छ हुन्छ बाबु, ल बाबु एकचोटि नमस्ते गर।
भइहाल्छ भइहाल्छ, हुन्छ। ल ल बेलुका भेटौँ बाजे। ल बाजे हुन्छ, बेलुका जसरी भए पनि। ल
ल बाबु है, ल ल ल।
यो गाउँमा त सेल्फी चाहिँ लिनु पऱ्यो गाउँतिरको, यतातिर लिनु पऱ्यो। फेरि फोन गरेको उनीहरूले। हेलो, ए म यहाँ आइपुगेँ हजुर। आइपुगेँ। यहाँ पङ्गाली बाईसँग भेट भएको थियो हजुर। उहाँलाई चाहिँ म मान्छे मिलाउँछु भन्नुभएको छ हजुर। हजुर हजुर हुन्छ हुन्छ ल हुन्छ ल। ए नानी किन रोको, के कहाँ जानु लाग्यो, किन के भयो?
छोड्दैन मलाई जान दिनु, छोड्दैन मलाई जान दिनु,
नरौन नानी, के भयो भन न, के भयो तिमीलाई समस्या,
मलाई जान दिनु। किन मलाई त्यसै बिच बाटोमा रोक्नु भएको?
के भयो भन, कहाँ जानु लाग्यो? यस्तो मान्छे रुने हो खै, भर्खरको यस्तो युवती मान्छे रुने हो त खै, के भयो भन? सिगान छोड छोड नरो क्या नानी, आँसु पनि पुछ, आँसु पुछ, हेर त यस्तो रुने न त, के भयो भन?
के हुन्छ र, आफ्ना आमा बाले त मेरो समस्याको समाधान गर्न सकेनन्, हजुरले कसरी समस्याको समाधान गर्न सक्नुहुन्थ्यो र भनेर।
बुवा आमाले गर्न नसकेर भन्ने हुन्छ र? म पनि त एउटा बुवा आमा जस्तै मान्छे त हो नि। के भयो भन, के हो तिम्रो समस्या?
के हुन्थ्यो र, आफूसँग पैसा नहुँदा, आर्थिक अवस्था कमजोर हुँदाखेरि विभिन्न किसिमका समस्याहरू निम्तिँदो रहेछन्।
ओ पैसो, पैसो भनेकै ठुलो छ क्या अहिले संसारमा, पैसो बिना केही पनि छैन। खाऊ पैसै, फाल पैसै, यता गएर पैसा, उता गएर पैसा, चारैतिर पैसा छ अहिले संसारमा। तिमीसँग अहिले पैसा हुन्थ्यो भने नि तिम्रो पछाडि हजारौँ हजार केटाहरू, लाखौँ लाख केटाहरू चाहिँ तिम्रो पैसा लाग्थ्यो होला क्या। तिमीसँग पैसा छैन अहिले, तिमीलाई कोहीले हेर्छन्? हेरेको छैनन्। त्यही भएर समयमै पैसा कमाउनु पर्छ। हेर, समयमै बुद्धि पुर्याएन भने एकदम ठुलो धोका पाइन्छ।
अनि हामीहरू जस्ता न पढे लेखेका न केही जानेका, अनि यस्ताले कसरी पैसा कमाउन सकिन्छ र?
पैसा कमाउन यो गाउँमा काम गरेर हुन्छ त नि, गाउँमा गोबर फालेर, मल फालेर, बाख्रा हेर्न गएर ऊ माथिको त्यो डाँडाबाट घाँस ल्याएर केही हुनेवाला छैन। हेर, पैसा कमाउनु त विदेश जानुपर्छ, विदेश महिनामा लाखौँ लाख पैसा हुन्छ, 60-70 80-90 हजार डलर हो डलर। यहाँको जस्तो यो 5-10 रुपियाँ चाहिँ 2-4 हजार रुपियाँ होइन यो त्यहाँको। त्यही भएर पैसा कमाउनु विदेश जानुपर्छ। हेर, मालामाल भइन्छ। म पनि पहिला विदेश गएर आएको क्या, विदेश गएर आएँ।
दाइ त विदेशमा नि कता हो?
कता हो? नेपालभन्दा अरू देश हो नि बाहिर आनन्दको हुन्छ। नेपाल जस्तो यस्तो चाहिँ त्यो ठाउँ होइन त्यो। नेपालमा जस्तो यस्तो चाहिँ काम गर्नुपर्ने यस्तो काम होइन, आनन्दसँग काम गर्ने। हेर, म पहिला सुरुमा जाँदाखेरि नेपालमा केही मेरो खत्तम, म खत्तम भएको अवस्था, मेरो आर्थिक अवस्था केही पनि नै। नास्ता खाने पैसा, चिया खाने पैसा हुन्थेन घर, चिनी किन्ने पैसा हुन्थेन, चामल आटो खाने पैसा पनि हुन्थेन कहिले काहीँ त, त्यस्तो अवस्था। त्यसपछि म गएँ विदेश। विदेश गएर बसेँ 3 वर्ष। हेर नानी, 3 वर्ष बसेर आएको, काठमाडौँमा दुईवटा बिल्डिङ छडाइदिएँ।
एउटा कार किनेको छु विदेश गएर। नेपालमा भइदिए म त्यो प्रगति गर्न सक्थेँ? त्यही भएर हेर, पैसा भन्ने एकदम इम्पोर्टेन्ट छ हेर संसारमा। त्यही भएर पैसा समयमै कमाउनुपर्छ, बुद्धि नभुल्याऊ तिमीले हेर।
पैसा कमाउनु त कमाउने, के गरेर के काम गरेर कमाउने, कसरी कमाउने? अनि मैले केही जानेको पनि छैन, अनि यस्तो मान्छेलाई कसरी पैसा कमाउनु सक्छन् र?
त्यही त विदेश जानुपर्छ क्या नानी, विदेशमा काम आरामको हुन्छ हेर। नेपाल जस्तो यस्तो गाह्रो कामै हुन्न, आनन्दसँग बस्ने काम हो। कोठा हुन्छ, पुरा एसी लाग्छ कोठामा, टक्क तिम्रो गेटअप त्यही खालको हुन्छ, ड्रेसअप त्यही खालको हुन्छ। त्यहाँको त्यो काम गर्ने मान्छे को हो, त्यो साउजी को हो, त्यो घरको मालिक को हो चिनिन्न, सबैको गेटअप उस्तै हुन्छ, मेकअप उही खालको हुन्छ। घर फोन गर्नु पऱ्यो भने भिडियो कल गर्ने, उहाँको जस्तो अडियो कल त्यो क्यार क्यार कुरकुर आवाज जस्तो चाहिँ हुन्छ नि यहाँ, कोही टावर नटिप्ने जस्तो केही हुन्न उहाँ हेर। भिडियो कल गर्ने पुरा यस्तो हेरेर विदेश जानुपर्छ हेर समयमा। तिमी पछि अलिकति बुढो भयो भने तिमीलाई कोहीले हेर्दैन हेर। त्यही भएर पैसा कमाएर तिमी आफै बलियो बन, तिम्रो मान्छेलाई तिमीले वरिपरि औँलामा रिँगाइदिन्छौ। के छ विचार? विदेश जाने नि अब यति भएपछि?
नाइ, अनि त विदेश भन्ने विदेशमा जाँदा के के चाहिन्छ, के के लिएर जान्छन्?
अब बल्ल पोइन्टमा आइने। विदेश जानलाई तिमीसँग नागरिकता छ होला नि?
नागरिकता भन्ने कता कता थियो के अरे?
हो, त्यो नागरिकता भएपछि पुग्यो। नागरिकता भएपछि पासपोर्ट बन्छ, पासपोर्ट भएपछि तिमी विदेश जान सक्छौ आरामसँग।
नाइ, के के तालिम सिक्न पर्छ अनि के के भिसा सिसा चाहिन्छ सबै थोक भन्छ नि त।
तालिम भिसा त आइहाल्छ क्या नानी, तालिम त केही सिक्नै पर्दैन। उहाँ गएर के तालिम गर्ने हो? उहाँ गएर काम गर्ने भनेको त्यही बच्चा सच्चा खेलाउने हो, सानो सानो बच्चा बच्चा यसो हुर्काइदिने हो काम भनेको। अब यो काम तिमीले घरमा आइहाल्छ, अलिअलि पहिले सानोदेखि गरेको होला, भाइ बहिनीलाई खेलाएको होला, अरू के छ यो त्यहाँ? यहाँ सिक्नुपर्छ त्यसको लागि
नाइ त के के सिक्न पर्छ अनि के के तालिम लिएर जानुपर्छ भन्छ नि त। त्यो बच्चा बच्ची हुर्काउने काम मात्रै हुन्छ र त्यहाँ?
केही लिनु पर्दैन, त्यो वाहियात कुरा, त्यो पैसा मात्रै खर्च त्यसो फोकटमा। वहाँ गएर काम सजिलै हुन्छ, गाह्रो काम खासै हुन्न,
हो, त्यसो भने त्यहाँ जान त्यस्तो सजिलो हुन्छ?
सजिलै हुन्छ नि, चिन्तै मान्नु पर्दैन तिमीले। जाँदाखेरि झन् आनन्दसँग जाने हेर, ठुला ठुला प्लेन हुन्छ, भुइँ जाने हो। यहाँको जस्तो हिँडेर यस्तै चाहिँ हिँड्न पर्दैन, उहाँ पुरै कारमा हिँड्ने हो, हिँड्न परेपछि। ल ठुला ठुला सहर हुन्छ, बिल्डिङ हुन्छ, डाँडा पाखा यस्तो कहाँ हुन्छ उहाँ विदेशमा? आनन्दसँग राम्रो काम उडाइदिन्छ हेर तिमीलाई, चिन्ता नमान।
हुन्छ त।
ल अलिकति पैसाको चाहिँ जो गरेर लिएर आउनु, फेरि पैसा चाहिँ लिएर आउनु, पुगेन भने पनि म हालिदिउँला, चिन्ता नमान्नु तिमीले।
ल ल, हुन्छ हुन्छ।
ल यो कुरा फेरि कसैले नभन्नु नि फेरि,
ल ल, म भन्दिनँ भन्दिनँ, म कोहीलाई पनि भन्दिनँ, तपाईँ र म मात्रै जाउँला है।
त्यही त, अरू कसैले थाहा पाउला नि, त्यहाँ कसैले थाहा पायो भने।
ल ल ल, म भन्दिनँ भन्दिनँ, म भन्दिनँ, म कोहीलाई भन्दिनँ।
ल ल ल ल।
ल।
मैले हेर बुढी, मैले चाहिँ छिटो पठाइदिएँ भनेको क्या छोरालाई विदेशतिर छिटो सरलको पठाइदियो, कमाउँछ आउँछ आनन्द, छिटो पठाइदिने।
पठाउने त पठाउने हो, कोसँग पठाउने हो, कहाँ पठाउने हो, कसरी पठाउने हो केही थाहा छैन, पठाउने पठाउने।
ल हेर यसका बुद्धि, कोसँग पठाउने कहाँ पठाउने त्यो चिन्ता गर्नु पर्दैन क्या। बङ्गाली बाजे छ नि, बङ्गाली बाजे ट्याक्टु कुरा गरेको छु, अर्को लाउरे छन्, पैसा चाहिँ दियो सरलक्क पठाइदिइहाल्छन् रे, छिटोमा छिटो।
ए ती बङ्गाली बाजे लाउरे चाहिँ गयो नि?
अनि त्यो लाउरे भन्ने ती तलको हो क्या, विदेशतिर पठाउँदो रहेछन् मान्छे, तिनलाई पैसा दियो टाइट।
म त पठाउँदिनँ, कस्तो खालको मान्छे हो, कस्तो विचारको के हो, त्यसै लाउरे लाउरे भनेर हुन्छ, पठाउन्न।
कस्तो मान्छे कस्तो विचार, के हो तेरा कुरा? त्यो मान्छे विचार के चाहियो र? पैसा दियो छोरोलाई विदेशतिर सर्लक्कै, अनि त्यहाँ अरू यता उति के यसो उसो किन चाहियो र? विदेश गयो त भइगयो।
तिमीलाई पैसै ठुलो छ, पठाउन म। छोरो सानै छ, केही सिप जाने छैन, केही इलम छैन, केही काम गर्न जान्दैन, किन पठाउने?
इलम काम नै यहाँ के जान्नुपर्छ र, के जान्नु पर्छ र? पठाइदियो उहाँ जान्छ गर्छ, चाहिँ के किन किन चाहिँ यताउति कुरा गर्नु पर्यो फेरि?
पठाउँदैन म त पठाउँदैन। केही जाने छैन, उहाँ गएर दुःख पायो भने भोलि बिहान के हुन्छ? के के काम सिकेर जानुपर्छ?
के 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 सिक्नु पर्यो र? कसले सिकेर गएको छ र? नचाहिने कुरो चाहिँ पठाइदियो, उहीँ जान्छ उहीँ सिक्छ गर्छ गरिहाल्छ, पठाइदिएपछि आनन्द के, बरु छिटो पठाइदिएपछि छिटो आइहाल्छ।
म त पठाउन्न क्या, भएको एउटा छोरो छ त्यसलाई पनि पठाउने। कस्तो माया लाग्छ तिमीलाई? माया लाग्दैन?
माया माया त मलाई पनि लाग्छ नि, आफूले जन्म के के हो माया कुरा ल यहाँ चाहिँ माया त आफ्नै छोरो, अनि त्यसै चाहिँ माया माया भन्न यहाँ राखेर हुन्छ र क्यार चाहिँ यहाँ नेपालमा बसेर।
ओहो मामा नमस्कार, माइजू नमस्कार।
ए भान्जी नमस्कार। ए भान्जी ढोकर, भान्जी ढोकर।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै भान्जी आरामै।
होइन दुईजनाको के हो निकै गन्थन मन्थन छ नि, कता विदेशको कुरा नि सुन्छु, कसलाई पठाउन लाग्नु भएको छ विदेश?
यो छोराकै भान्जी कान्छो यसो विदेशतिर पठाइदिउँ भन्ने हाम्रो बुढाबुढीको गन्थन
विदेश पठाउने छोरालाई
क्यार नि हो यहाँ राखेर पठाइदियो आनन्द पैसो।
पैसाको पछि लाग्ने होइन। हेर्नुहोस् मामा, विदेश किन पठाउने? नेपालमै बसेर पनि त के गर्न सक्छ त तपाईँको छोराले।
नेपालमा बसेर नै कसले के आएछ यहाँ बसेर, कसले के आएछ?
कसले के आएर छैन भन्नुहोस् न बरु, धेरै गरिसके के गर्ने छोराले यहीँ बसेर पनि गर्छन्। हेर्नुहोस् मामा, विदेश पठाउने होइन, छोरालाई विदेश पठाउन भनेको केही बुझी नबुझी नजानी विदेश पठाउनु हुन्न के।
सुन।
विदेश पठाउने पैसा यहीँ नेपालमै स्वदेशमै लगानी गरेर गर्न सकिन्छ त। तपाईँको छोराले कुखुरा पालन गर्न सक्छ, बाख्रा पालन गर्न सक्छ, तरकारी खेती गर्न सक्छ, सक्दैन र?
ए कुरा नगर भान्जी, कुरा नगर, गरे बाख्रा पालनको कुरा पनि देखाएको छौँ हामीले गरेको, नचाहिने कुरा।
ठिकै त हो नि भान्जीले भनेको कुरा।
ए कुरा नगर, कुकुर पाल्यो त्यहाँ के फुलु लाग्यो भने त्यो बर्ड फ्लू के फ्लू लाग्यो भने उसले खत्तम, त्यहाँ अर्को चिज गरे उतै उतै कुरा खत्तम। कुरा नगर, यस्ता देखाएको छौँ हामीले कसले के गरेका छन्। उहाँ पठाइदियो छिटोमा छिटो पैसा, छिटो छिटो आनन्द, सरलको पैसा पठाउँछ, ऋण छिन तिरिन्छ, ड्याममा घर ठोकिन्छ सकियो।
विदेश पठाउने मात्रै कुरा गर्नुहुन्छ, जानेर बुझेर पठाउँदै हुनुहुन्छ कि त्यसै विदेशको पछि लाग्नु भएको छ?
ए भान्जी, ए भान्जी, तिमी के कुरा, तिमी यहाँ घर बाँड्न आयो मेरो के कुरा गरे?
कस्तो कोसँग पठाउने हो विदेश?
पठाउने भनेपछि पठाउने भने तिमीहरूले भनेर हुन्छ, जसरी पनि पठाउने भनेपछि पठाउने पठाउने। ए जाऊ जाऊ, तिमी गएर गएर गएर, तिमी गएर, नचाहिने कुरा गर्दा गएर।
यस्तै हुन्छ, जहिले पनि यस्तै यस्तै। चिन्ता नमान्नुहोस् माइजू, म तपाईँको छोरालाई विदेश नपठाउनु, स्वदेशमै बसेर धेरै काम गर्न सकिन्छ। यहाँ धेरै अवसरहरू छन् नि। यस्ता विदेश पठाउने होइन के, दलालको हातमा पर्न सक्छ, फस्न सक्छ, नजानी नबुझी विदेश पठाउने होइन। हेर्नुहोस्, यदि विदेश पठाउनै पर्ने भयो भने पनि सुरक्षित तरिकाले मात्रै विदेश पठाउनु होला। त्यही भएर मामालाई सम्झाउनुहोस्, म पनि सम्झाउँछु। अब म तलसम्म मैले
हुन्छ हुन्छ भान्जी, सम्झाउनु जति सम्झाउँछु कहिल्यै होइन बुझ्ने, नपठाउने भनेको क्या, मैले त पठाउँदै नपठाउने भनेको पैसै पैसै भन्छन्, छोराको माया छैन, केही बुझ्ने छैन, मास्टर भन्छन्, कसरी मास्टर भएको म सक्ने जति सम्झाउँछु, हजुरले पनि सक्दो प्रयास गर्नु। ल अहिले खानासाना पकाउनु छ भान्जी, ल त ढिलो पकाउनु है त।
ल हुन्छ, दलालको हातमा परेर फस्ला है, फेरि विचार गर्नुहोस्।
ल ल ल हुन्छ।
को हुने होइन नानी?
के बाजे साह्रै दुःख हुँदो रहेछ त्यहाँ त।
ए त्यो तिमी जाने बेला कहाँबाट गयौ नानी?
मैले त ठाउँ पनि देखेको नै, काठमाडौँबाट उडाइदिन्छु भन्यो, ल कता उडायो कता उडायो।
कता उडायो कता उडायो। ए त्यो त्यहाँ के खास खास के गर्नु पर्दो रहेछ विदेशमा?
के हो के हो, यहाँबाट मैले केही तालिम सिक्नु पर्छ कि त्यसै गरेर दुःख हुन्छ कि भनेको थिएँ। त्यसले त केही पनि पर्दैन, उहाँको तिमी भाइ बहिनी खेलाएर बानी बनेको मान्छे, के भन्नु पर्छ र तिमीलाई? तिमीले केही केटाकेटी खेलाउने बस्ने, थोरै ड्युटी गर्ने पनि धेरै पैसा पाइन्छ, त्यहाँ जाने अनि धेरै पैसा बोकेर आउने भन्यो। के के भन्यो के के भन्यो फसायो। उहाँ गएको त खोइ तालिम सिकेको भन्ने, के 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 कागजपत्र चाहिने, आफूसित केही न केही दुःख मात्रै पाइयो। यहाँ भनेको भन्दा ठ्याक्कै उल्टो उल्टो काम मात्रै गर्नुपर्ने।
ए भनेपछि त्यस्तो। अनि त्यहाँ त धेरै नेपालीहरू होला होइन नानी त्यस्ता?
छन् त छन् अरू सबै।
ए पङ्गालीजी
अब के
ए हजुर नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
अनि अलि आउने बाबु के छ त हालखबर?
नै हालखबर त ठिक छ पङ्गालीजी। नै यो नानी
नानी को हुन् भने ऊ त्यहाँ पारी घर देख्यौ ऊ त्यो पारिपट्टि त्यही घरका शेरबहादुर साइलाको छोरी
ए शेरबहादुरको छोरी।
छोरी तादिन त्यो पारी कि विदेश गएर पैसा पठाएर घर हालेर अचम्म गरी भन्थ्यो त।
नै घर हाल त्यतिखेर खुसी हाल्नै भएको थियो।
हो भन्दा त कता कता बाख्रा साख्रा काटिएको थिए।
हो हो।
त्यही घर कि नानी हुन्।
नै पङ्गाली ती त उसले कहाँ लाउरेसँग विदेश पठायो गरे भन्ने सुनेको थिएँ त मैले त।
हो त लाउरेसँग विदेश पठाएको त्यो लाउरे त उसले त लएछ यहाँबाट एउटा काम भनेर गएको अर्को काम, यहाँ सिप सिक्न पर्छ भनेर भन्दाखेरि नै पार्दैन, उहाँ त कोठामा बसेर मजाले उहाँ त भनेर फुर्क्याएछ।
हो
टापु त दिल्लीतिरबाट उहाँ कहाँ विदेश, उहाँ पाएर दुःख पाएर पाउनु नपाएर भोगेर जे जे गर्नुपर्ने सब चिज भोगेर साह्रै दुःख पाएर बिलौना पोख्ने यिनी नानी म कहाँ आइपुगेँ कि।
भनेपछि कठै नानी साह्रै दुःख भयो क्या नानी होइन?
काका साह्रै दुःख दियो त्यसले त, उल्टो उल्टो काम भनेर लयो। म त सबै राम्रो राम्रो मानेर गइहालेँ, जाँदा त बिना काममा फसायो मात्रै।
यस्तो हजुर
ए पङ्गालीजी भनेपछि मैले पनि त्यो छोरोलाई त्यही लाउरेसँग पठाइदिउँला भनेको थिएँ।
त्यही त फेरि त्यही लाउरे कुरा गर्छ नै त्यही त। अब के गर्नु त नि, त्यो गरेर मिलाउनु पऱ्यो, त्यो छोरालाई रोक्नु पऱ्यो। अब फेरि फस्छ छोरो,
भनेपछि त्यो त दलाल रहेछ क्या त्यो त।
खै खै दलालै त होला।
नै त्यो भनेपछि त्यो दलाल रहेछ। ओ पङ्गालीजी म कुदेँ, म कुदेँ कुदेँ कुदेँ, म द्रुत गतिमा गएँ, त्यो त दलाल रहेछ।
हजुर
अब
ए ल ओ मास्टर काइलो गयो कतै फसाउँछ क्या मलाई पनि। ए नानी सुन्यौ कि तिमीले?
केही भने छैन मैले आफै हो।
सुहाएन सुहाएन।
बरु नानी हेर अब यति दुःख पाइछौ, हेर त्यहाँ गएर त्यस्तो विदेशमा दुःख हुँदो रहेछ, तिमी जस्ता धेरै नेपाली पनि त्यहाँ छन् है।
अँ साह्रै दुःख पाएर कोही त आउनै सके छैनन्।
कतै कतै भयो नानी, अब दुःख गरेर बिलौना गरेर रोएर कराएर केही हुन्न। जबसम्म यो गाउँमा पङ्गाली बाजे 5 वर्षपछिको वडा अध्यक्ष छ त्यति बेलासम्म कसैलाई केही पिर मान्न पर्दैन। नानी हिँड घर गएर चिया हामीलाई बरु चिया खाएर बाजे नाति कुराहरू हामीलाई होइन नानी।
ल ल ल ल ल ल।
ल ल हिँड।
के अल्झिन्छ? पासपोर्ट पनि त यस्तो पो हुँदो रहेछ यार। कसलाई देखाउने हो त पहिला? आमालाई। आमा
के भयो?
कता हो?
ए
ए
के भयो बाबु?
पासपोर्ट मेरो
पासपोर्ट के हो यो?
विदेश जाने पासपोर्ट हो क्या? तिमीले बुझ्दिने हो क्या? पासपोर्ट हो, पासपोर्ट, पासपोर्ट के पासपोर्ट।
के पोट भन्छ? के गर्छ यसले?
मलाई विदेश,
ए विदेश जाने भयो बाबु, विदेश। के ल्याइदिन्छ
मलाई कि कसलाई?
मलाई विदेश गएर?
ए भन्न सकिन्न, पुर्याइदिउँला त टल्किने।
ओहो ल्याइदिन्छ? कति पैसा लिएर आउँछ बाबुले?
भन्न सकिन्न, विदेश जाँदैछु। अब ट्याक्क विदेश गइन्छ, पैसा कमाइन्छ, आएर त्यो खोलाको छेउमा, कहाँ खोला छेउमा, खोला लैहाल्छ, खोलाभन्दा पारी यत्रो घर हाल्छु। अनि ट्याक्क बिहा पनि गर्नुपर्ने होला।
कहिले हो जाने कहिले?
अब भिसा आउँछ अरे, यो पछि भिसा आउने, भिसा आएपछि छोरो विदेश
ए विदेश। मेरो छोरा नि विदेश जाने भयो।
गइन्छ नि विदेश।
ओहो माइजू नमस्कार। नमस्कार भान्जी, नमस्कार।
दिदी नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छौँ, त्यस्तै छ।
आमा छोराको के गन्थन मन्थन भइरहेछ त के हो? मेरो छोरा भान्जी विदेश जाने भयो, विदेश।
विदेश विदेश
विदेश? तँ पनि विदेश जान लागेको र?
के भयो फेरि?
के हो, के हो लिएर आएको? होइन, कोसँग जाँदैछ यो विदेश?
म विदेश भनेको विदेश
यो
विदेश चाहिँ गइन्छ जस।
ए तिमीहरू यहीँ छौ?
ओहो मामा नमस्कार।
ए नमस्कार नमस्कार नमस्कार। ए बाबु, ए अब विदेश पुरा किरा नगरे, विदेश क्यान्सल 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 बाबु क्यान्सल।
के
त्यो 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 लाउरे त्यो दलाल र त्यो दलाल अब क्यान्सल।
ओ कहिले विदेश जा भन्ने तिमी
नै नै कुरा नगर्नु, त्यो दलाल रहेछ। त्यो पङ्गाली बाईसँग अघि भेट भएर आएँ, त्यो पारी पठाइदिने नानी सेरेको छोरी दुःख पाएर बिचरा त्यसले पठाएको छ, त्यो त दलाल रहेछ बाबु। अब क्यान्सल त्यो खत्तम।
क्यान्सलै हुने अब।
त्यो हुँदैन, त्यो चाहिँ अब हुँदैन, त्यो नजाने।
होइन मामा, छोरालाई विदेश पठाउन लाग्नु भयो हो?
अँ नानी विदेश पठाउला भने त अलिकति तलमाथि पऱ्यो।
जानेर जानी बुझी पठाउँदै हुनुहुन्छ कि त्यसै हो विदेश?
अब के जानी बुझी भन्ने र अब चाहिँ त्यही लाउरेको पठाइदिन्छु भनेको थियो, अब त्यही पैसा दिएर उडान पठाउँला भने त अलिकति चाहिँ तलमाथि परिहाल्यो।
बुझी बुझी
होइन हेर्नुहोस् मामा, त्यसरी विदेश पठाउनु हुन्न के, फसाउन सक्छन्, दलालको हातमा पर्न सक्छन्। त्यही भएर विदेश सुरक्षित तरिकाले मात्रै पठाउनु पर्छ।
नै भान्जी कसरी हो त्यो सुरक्षित तरिकाले पठाउने फेरि?
बाबु जान लागेको मेन पावर कम्पनी कस्तो हो, कानुनी मान्यता प्राप्त हो कि होइन बुझ्नु भएको छ कि नै?
त्यो त अब त्यो मेन पावर कम्पनी कानुनी मान्यता प्राप्त हो कि होइन त्यस्तो त केही बुझ्दैन।
खै मैले नि बुझिनँ।
त्यो कम्पनीबाट गएका मानिसहरू कसरी आछन्, दुःख पाएर आछन् कि त्यहाँ काम राम्रो छ कि, त्यसको बारेमा बुझ्ने। अनि बाबु जान लागेको कम्पनीले के काम गर्न पठाउँछ, उहाँ गर्ने कामहरू के हो, त्यसले दिने तलब कति हो, त्यसको बारेमा सबैको बारेमा जानकारी लिनुपर्छ। हेर्नुहोस् मामा।
ए भनेपछि आफू विदेश जान लागेको मेन पावर कम्पनी कानुनी मान्यता प्राप्त हो कि होइन त्यो पनि थाहा पाउनु पर्यो।
पर्यो
त्यसपछि चाहिँ नि
उहाँ गएर के के काम गर्नुपर्छ भन्ने नि थाहा पाउनु पर्यो।
सुन, त्यसपछि ऊ पनि थाहा पाउनु पर्दो रहेछ। त्यहाँबाट गएर आएका मान्छेसँग सोधपुछ गर्ने, त्यसले कति मान्छे पठायो, राम्रो भयो कि भएन कि त्यो पनि जान्न पर्यो।
दुःख पाए कि जान्न पर्यो। हेर्नुहोस् मामा।
कसले मैले जान्ने?
अनि भिसा परेपछि मात्रै पैसा दिने, भिसा आएको छैन होला के रे?
बिर्सेन है, हामी बुढाबुढी बिर्सिन्ला फेरि।
ए भनेपछि भिसा हातमा परे मात्र पैसो दिने,
आउँछ अरे, अब आउने होला।
हजुर, नदिने।
नत्र
अनि विदेश जानुभन्दा अगाडि मामा त्यो कम्पनीले, मेन पावर कम्पनीले अभिमुखीकरण तालिम दिन्छ हेर्नुहोस्। त्यो तालिम अनिवार्य लिनै पर्छ हेर्नुहोस्। त्यो तालिममा भाषा सम्बन्धी जानकारी, ऐन नियम, त्यहाँ गएर के के काम गर्न हुन्छ, के के गर्न हुन्न, त्यसको बारेमा जानकारी दिन्छ हेर्नुहोस्।
लिनै।
त्यो तालिम अनिवार्य लिनै पर्यो मामा हेर्नुहोस्।
के के तालिम गरे नानी, के तालिम गरे?
अभिमुखीकरण तालिम
कति दिन लिनुपर्छ नान्जी?
ए
त्यस्तै 3 दिन 5 दिनको हुन्छ हेर्नुहोस् माइजू। त्यो तालिम लिएर जाने
ए भनेपछि त्यो अभिमुखीकरण तालिम अनिवार्य लिनुपर्ने विदेश जाने मान्छेले।
लिनै पर्यो।
ए त्यसमा चाहिँ आफू जाने देशको भाषा, रहन सहन, संस्कृति, ऐन नियम यस्ता बारेमा जानकारी पाइने देखियो।
काम हजुर सिप।
अह
अनि विदेश जाँदा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर जाने हेर्नुहोस् मामा।
हो र?
यो त्यो के अरे वैदेशिक रोजगार विभाग गरे?
हजुर, त्यसबाट श्रम स्वीकृति लिने।
अह अँ अँ
त्यति बेला कल्याणकारी कोषमा 1000 रुपियाँको रसिद काट्नुपर्छ हेर्नुहोस्।
ए त्यो कल्याणकारी कोष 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 भनेको थियो कि रेडियोले अस्ति नै, भनेपछि त्यहाँ कल्याणकारी कोषमा हजारको रसिद काट्न पर्ने।
हजुर।
ए
अनि बाबुको स्वास्थ्य परीक्षण गराउनु पर्छ कानुनी मान्यता स्वास्थ्य संस्थामा गएर।
अँ ए त्यो यहाँ त मेडिकल जाँच के भन्छन् के अरे? ए
स्वास्थ्य परीक्षण गराउने। अनि त्यो मेडिकल रिपोर्ट के यो अब यो स्वस्थ छ कि छैन, फेरि रोगी छ भने यहाँ चेक नगराएर गयो भने हेर्नुहोस् मामा, उहाँ गएर फेरि चेक गरेर रोगी रहेछ भने फिर्ता गरिदिन्छ यता हेर्नु।
अँ अँ कुरा बुझिरह कुरा।
त्यही भएर यहीँबाट चेक गरेर जानुपर्छ के राम्ररी। अनि त्यो कम्पनीलाई तिरेको पैसा हुन्छ नि, त्यतिखेर रसिद र भरपाई अनिवार्य लिनै पर्यो,
पैसो अँ अँ पैसा दिएपछि रसिद भरपाईहरू लिन पर्यो, त्यत्तिकै पैसो फास्ट फाल्नु भएन।
पछि लिन पर्यो हेर्नु। भएन भएन।
अह
अनि त्यो कम्पनीसँग सम्झौता गर्ने, उहाँ जान लागेको कम्पनीसँग सम्झौता गर्ने, सम्झौता पत्र हुन्छ त्यो लिने।
अँ अँ
ओहो,
अनि मामा सिप के सिप सिक्या छ कि छैन अहिले?
कस्तो सिप हो,
कहाँ सिक्नु?
सिप त नान्जी त्यस्तो सिप केही सिकाएको छैन अहिले त, केही त्यस्तो सिप केही सिकाएको छैन।
के के सिक्नु पर्छ नान्जी?
उहाँ जानुभन्दा अगाडि हेर्नुहोस् माइजू, सिप सामान्य सिप त्यो काममा जो काममा डकर्मी सिकर्मी, अब हाउस वायरिङ हुन्छन्, इलेक्ट्रोनिक सम्बन्धी हुन्छन्, त्यस्ता कामहरूको सिप सामान्य सिकेर जानै पर्छ हेर्नुहोस्।
सुन।
उहाँ गएर फेरि यहाँ सिप नसिकेर गएर उहाँ अर्कै काममा लगाइदिन सक्छ क्या मामा।
हो मान्छे हो।
त्यही भएर त्यसको बारेमा सामान्य जानकारी लिने सिप सिक्नै पर्छ, अनिवार्य सिप सिक्न पर्छ हेर्नुहोस्। कति
भनेपछि त्यो चाहिँ आफू जुन काममा लागि जान लागेको त्यो कामको लागि चाहिने सामान्य खालको सिप चाहिँ अनिवार्य सिकेर जानुपर्ने, नत्र भने त्यहाँ गएर काम नपाउने, त्यहाँबाट चाहिँ तलब कम तलबमा काम गर्न पर्ने, खतमको काम गर्न पर्ने, उहाँ गएर दुःख पाइने देखियो।
सिक्नै पर्यो हेर्नुहोस् मामा। देखियो मामा,
अह भनेपछि सबभन्दा ठुलो कुरो त सिपै त रहेछ त।
सिपै हो मामा हेर्नुहोस् सिपै। अब कति घटना घटेछन् हेर्नुहोस् न वरपर पनि, सिप नसिकेर दलालको हातमा फसेर जान्छन्, जाने बेला सुइँ प्लेनमा चढाएर लग्छन्, आउने बेला बाकसमा हेर्नुहोस् त।
त्यो सिप नसिक्नलाई हो।
हो भान्जी हो, यहाँ अब केही सिप सिप केही सिक्दैनन्, त्यत्तिकै चाहिँ सोरेर सल्लक्क गए, उहाँ गएर न भने काम छ, न राम्रो काम छ, न चाहिँ पैसो छ, त्यहाँ दुःख पाए। हेर त नानी, पोहोर साल हेर न तलको लाउरेको छोरो, त्यो के अरे वीरबहादुरको छोरो श्यामे बाकसमा फर्क्यो बिचरो।
त्यही त नि। अनि कानुनी मान्यता प्राप्त कम्पनीमाबाट यसको बिमा गराउने हेर्नुहोस्,
ए भनेपछि विदेश जानुभन्दा पहिला बिमा गर्नु पर्ने
अनिवार्य बिमा गर्नु पर्यो। केही अप्ठ्यारो गाह्रो साह्रो पर्यो भने काम लाग्छ के मामा।
हो त नि। अब चाहिँ यो चाहिँ अन्न पानीको शरीर के हुन्छ कसो हुन्छ, बिमा गरेर गयो भने ढुक्क नै क्या नानी।
ढुक्क।
हो नानी हो, सही कुरो।
अनि यो जाँदाखेरि कागजात पत्रहरू के के चाहिन्छन् थाहा छ कि नै हजुरलाई?
कागजात भने चाहिँ त्यति भन त बा, भन के हो यो चाहिँ?
थाहा छैन के के चाहिन्छन्?
थाहा छैन।
पासपोर्ट, भिसा, मेडिकल रिपोर्ट, त्यो अघि स्वास्थ्य परीक्षण गराएको भन्थे नि, गराउने भन्थे नि त्यो हो। त्यो मेडिकल रिपोर्ट, श्रम स्वीकृत, सम्झौता पत्र, पैसा तिरेको भरपाई, यिनी कागजपत्रहरू सुरक्षित राख्नुपर्छ हेर्नुहोस् मामा।
अह त्यसो कुरो त्यो के अरे त्यो मेडिकल रिपोर्ट, त्यहाँबाट चाहिने बिमा, त्यसपछि चाहिने के श्रम स्वीकृति पत्र, सम्झौता पत्र, पैसो तिरेको रसिद, भरपाई, यी सब कागजात सुरक्षित राख्नुपर्ने देखियो।
सुरक्षित राख्ने, एक प्रति फोटोकपी गरेर घरमा राख्ने।
अह ए घर छोडिदिने हो?
घरमा छोड्न परेन त, उहाँ केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने घर आएर यता समस्या पऱ्यो भने खोज्न खबर गर्न सजिलो हुन्छ के। एक प्रति फोटोकपी गरेर घरमा छोड्ने, अनि बाबुले एक प्रति लगेर जान्छ।
विदेश पुर्याउने मैले।
त्यस्तो।
भनेपछि त्यस्ता कागजात सुरक्षित राख्नु पर्यो भन्ने कुरा बुझिराख्नु पर्यो।
हजुर हजुर।
ए अनि नानीकै एउटा कुरा के सुनेको थियो भनेपछि कहाँ दिल्लीबाट गयो भने हुन्छ भन्ने सुनेको थिएँ नि।
होइन होइन होइन, अरे त्यो फसाउन सक्छन् के मामा दलालले, छिटोको पछि लाग्ने होइन।
छिटो हुन्छ दिल्लीबाट भन्थे त।
हेर्नुहोस् न, त्यो सुरक्षित तरिकाले विदेश पठाउनु पर्छ। त्यही भएर बाबुलाई दिल्ली होइन स्वदेशी विमानस्थलको प्रयोग गरेर पठाउनु पर्छ। काठमाडौँमा रहेको त्रिभुवन विमानस्थल छ नि हाम्रो,
छ छ, देखाएको छु मैले।
त्रिभुवन विमानस्थल भन्ने सुनेको थिएँ।
हो त्यसबाट विदेश पठाउने। हेर्नुहोस् सुरक्षित तरिकाले जान्छ,
भनेपछि स्वदेशी विमानस्थलकै प्रयोग गर्नु पर्यो, अन्तबाट भएन।
प्रयोग गर्नु पर्यो। दिल्ली, दिल्ली सिल्ली कतै लाग्ने होइन हेर्नुहोस् मामा। अनि उहाँ पुगेपछि बाबु उहाँ पुग्ने बित्तिकै नेपाली राजदूतावासलाई खबर गराउने, आइपुगे भनेर जानकारी दिने हेर्नुहोस् मामा।
भन्न खोजेको चाहिँ कहाँ त्यो उहाँ विदेशमा आफू जाने देशमा पुगिसकेपछि अनि त्यहाँ भएको नेपाली राजदूतावासलाई खबर दिनु पर्यो, म यहाँ आएँ, यस्तो कम्पनी यस्तो काममा चाहिँ यहाँ छु भन्ने कुरो जानकारी हुनु पर्यो।
हजुर आए भनेर जानकारी दिनु पर्यो। हजुर
भने त्यसको लागि त के टेलिफोन सेलिफोन नम्बर लिएर जानुपर्ने होला त? ए
पऱ्यो त, पऱ्यो।
सबै प्रक्रियाहरू पुरा गरेर मात्रै पठाउनुहोस् है।
हो नानी हो।
अब त म पनि सबै प्रक्रिया पुर्याएर विदेश जान्छु दिदी।
यो अहिले
2-4 महिना ढिलो किन नहोस्।
नानीले भन्दाखेरि ठ्याक्कै याद आयो के, त्यो अलिक तानी एक महिना अगाडि त्यो गाउँमा वित्तीय साक्षरता कक्षा भन्ने चलेको थियो, त्यहाँ पनि त्यो सुरक्षित वैदेशिक रोजगारको कुरा आएको थियो।
हजुर हजुर।
अलिअलि भर्खर नानीले अहिले भन्ने बेला ठ्याक्क ठ्याक्कै याद आयो क्या मलाई, त्यहाँ पनि सिकाएको थियो क्या यी कुरा।
हजुर।
नानी अब चाहिँ अब यत्रो कुरा जानकारी दियौ, अब यसरी जानु पर्दो रहेछ विदेश, यसरी सुरक्षित आउनु पर्दो रहेछ, चाहिँ त्यहाँ गएर यस्तो दुःख हुँदो रहेछ, यस्तो गर्न पर्ने छ, सिपाही राजा रहेछ भन्ने कुरा सिकायौ, तिमीलाई धेरै धन्यवाद छ। र अब यो फुटेका त के भन्यो, नफुटेका आँखा खुले, नफुटेका खुले, अनि तिमीलाई धेरै धन्यवाद छ।
फुट्न लागेका, फुट्न लागेका
हेर
अब त विदेश गइयो भने पनि मिलाएर गइन्छ, गइन्न त्यसो भए।
बुझेर विदेश गएर सम्पर्क यताउता फोन गर्दै गर्नु, फेरि बिर्सेलास् विदेश गएर।
कहाँ गरेर जान्छ अब गयो नि।
अब फेरि सुरुबाट लाग्नुपर्ने होला।
चिन्ता नगर मान्छे, अब पठाइयो भने पनि एकदमै सुरक्षित तरिकाले भरपर्दो तरिकाले पठाइन्छ, त्यसमा चिन्ता नमान, सबै चिज जान्ने हो के गर्न पर्दो रहेछ भन्ने। अब चाहिँ भान्जी अब चिया खाएर लाग्यो नि घरतिर, अब चिया खाएर जाने, अब चिया खाएर।
चिया ल हुन्छ।
चिया खाने अनि जाने।
हाम्रो नाटक यतिकैमा सम्पन्न भएको छ। यतिन्जेलसम्म धैर्य धारण गरेर चुप्प लागेर हेर्नुभयो, नाटकले दिन खोजेको कुरा सन्देश तपाईँहरूले पूर्ण रूपमा लिनुभयो भन्ने विश्वास हामीले यताबाट लिएका छौँ। सुरक्षित आप्रवासन सम्बन्धी सन्देशमूलक सडक नाटक यो भेरीगङ्गा नगरपालिकाको चाबेको लेख प्राजुल गाविसको यो सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले देखायौँ। धेरै दर्शकहरू हुनुहुन्छ। आजसम्म देखाएको मध्ये धेरै दर्शक, धेरै तपाईँहरूमध्ये पनि धेरै यहाँको युवाहरू, कति युवाहरू वैदेशिक रोजगारमा जानु भएको छ होला, अहिले पनि कोही जाने तयारीमा हुनुहुन्छ होला, कोही वैदेशिक रोजगारमा पुगिसकेपछि उहाँ बिचैमा अलपत्र परेर यहाँदेखि एउटा काम भनेर जानुभएको, उहाँ पुग्दा चाहिँ अर्को काम गर्नु परेको अवस्था, यहाँ धेरै पैसा कमाउने उद्देश्य तर उहाँ गएर अलि थोरै पैसा कमाउनु पर्ने भएको होला। त्यस्ता धेरै घटनाहरू तपाईँ हाम्रै गाउँघरमा, तपाईँ हाम्रै छिमेकमा छन्। यही घटनालाई आधार बनाएर हामीले सडक नाटक ढुक्क शीर्षकको सडक नाटक तपाईँहरूलाई प्रस्तुत गरेका हौँ र यो नाटकले दिन खोजेको सम्पूर्ण कुराहरू, यो नाटकले दिन खोजेको सन्देश तपाईँहरूले ग्रहण गर्नुभयो र यो कुरालाई साथसाथै व्यवहारमा पनि उतार्नुहुनेछ। यदि कोही कतै आजभोलि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने यो पहिला अहिले जति नाटकले दिएको कुरा छ त्यो कुरालाई बुझ्नुहुनेछ र यी प्रक्रियाहरू तपाईँहरूले अपनाएर मात्र वैदेशिक रोजगारमा जानुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्योभन्दा अगाडि हामी धेरै सडक नाटकमा कलाकारहरू छौँ। को कलाकारको नाम के हो, को के हो भन्ने कुरा तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ। त्यो भएर हामी कलाकार परिचयमा जान्छौँ। सबैलाई नमस्कार, म युवराज फङ्गाली।
नमस्कार, मेरो नाम राज पङ्गाली, घर लेकबेसी नगरपालिका वार्ड नम्बर 5 नेटा।
सबैलाई मेरो नमस्कार। मेरो नाम गोमा पौडेल, मेरो घर वीरेन्द्रनगर 14 गोटीगाडा। म यस नाटकमा आमाको रोल निर्वाह गरेको छु।
नमस्ते, मेरो नाम सृजना पौडेल, घर वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14।
सबैलाई मेरो नमस्कार। मेरो नाम निर्मला चालिसे, मेरो घर वीरेन्द्रनगर 6 सुर्खेत।
नमस्कार सबैजनालाई,
मेरो नाम दीपक पोखरेल, घर चाहिँ दशरथपुर, अहिलेको लेकबेसी 4।
नमस्ते। नमस्ते। मेरो नाम चाहिँ जनक तिवारी है। मेरो घर पनि लेकबेसी नगरपालिकाकै वडा नम्बर 5 पर्छ।
हाम्रो नाटक यतिकैमा सम्पन्न भएको छ।
यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मन नपरेमा कमेन्ट गर्नुहोस्।